ज्वजलपा, नमस्कार। किलाघर टिभी र मेरो साप्ताहिकको संयुक्त प्रस्तुति मेरो सरोकार कार्यक्रममा यहाँलाई स्वागत छ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्वसँग कुराकानी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा यसपालि हामीले गायिका एवं सञ्चारकर्मी बहुप्रतिभाका धनी दीपा महर्जनज्यूसँग कुराकानी गर्न लागिरहेका छौँ। उहाँसँग आज हामी विशेषतः उहाँको साङ्गीतिक यात्रा र रिलिज हुन गइरहेको एल्बम सरप्राइजको बारेमा छलफल गर्न लागिरहेका छौँ। उहाँलाई मेलोडी क्विनको उपाधिले समेत विभूषित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दीपाजी, तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सर्वप्रथम त मेलोडी क्विनको उपाधि तपाईँले गत वर्ष प्राप्त गर्नुभयो।
हजुर।
यो उपाधि पाइसकेपछिको तपाईँको साङ्गीतिक यात्रामा कस्तो फरक आएको छ त्यो बताइदिनुहोस् न।
उपाधि भन्नाले अब मेलोडी क्विन भनेर भन्नुभयो होइन, तर मैले चाहिँ यो उपाधिलाई चाहिँ मेरो आफ्नो व्यक्तिगत नभएर चाहिँ सबैजना हुनुहुन्छ गायिकाहरू होइन, सबैजना आफ्नो ठाउँमा आफ्नै ठाउँमा चाहिँ उहाँहरू आफै पर्फेक्ट हुनुहुन्छ। उहाँहरू सबैको लागि चाहिँ म एकजना प्रतिनिधि पात्र मात्रै बनेको जस्तो लाग्छ मलाई चाहिँ। तर मेलोडी क्विन भन्नुहुन्छ, खुसी लाग्छ होइन, त्यही अनुसार चाहिँ आफूले मेहनत पनि गरिरहेको छु र गर्दै पनि छु। र त्यसपछि को भन्नाले मेरो त्यहाँदेखिको साङ्गीतिक यात्रामा चाहिँ केही प्रकारको चाहिँ आफूले जिम्मेवारी बोध गर्दै अब भने चाहिँ नेपाल भाषाको सङ्गीतलाई पनि एउटा अलग्गै स्थानमा लैजानुपर्छ भन्ने चाहिँ आफूमा जिम्मेवारी आएको चाहिँ म त्यसरी चाहिँ लिन चाहन्छु यो मेलोडी क्विन भन्ने टाइटललाई। तर म यो टाइटलबाट चाहिँ सम्पूर्ण हाम्रो नेपाल भाषा फिल्डमा जति पनि गायिकाहरू हुनुहुन्छ उहाँहरू सबैको लागि हो भन्न चाहिँ म चाहन्छु।
मेलोडी क्विनको जुन तपाईँले भन्नुभयो सम्पूर्णको लागि हो, सङ्गीत यात्रा तपाईँले कसरी सुरु गर्नुभयो? सुरुमा लाग्दाखेरि चाहिँ यो मेलोडी क्विनसम्म पुग्छु भन्ने तपाईँलाई लागेको थियो?
त्यस्तो त अब सोचेर लागेको होइन होइन। मैले पहिला पनि भन्ने गरेको छु, म म्युजिक फिल्डमा चाहिँ हुन्छ नि, अरू चाहिँ बच्चैदेखि गाउने, म गाउन चाहन्छु अथवा चाहिँ म म्युजिक फिल्डमा लाग्न चाहन्छु भनेरै लागेको हुन्छ। तर म भने चाहिँ अलिकति म एउटा अर्कै धारमा बगिराखेको मान्छे होइन। म साइन्सको स्टुडेन्ट अनि ब्याचलर मैले साइन्स, इन्भाइरोमेन्टल साइन्स गर्दै थिएँ त्रिचन्द्रमा। अनि त्यो टाइममा चाहिँ कस्तो भयो भने म बाई मिस्टेक म्युजिकमा आएको जस्तो लाग्छ कि।
हजुर।
मेरो बुवा चाहिँ म्युजिक इन्ट्रेस्टेड होइन, उहाँ चाहिँ गिटारिस्ट पनि हो। अनि उहाँले चाहिँ शास्त्रीय सङ्गीत सिक्ने भनेर चाहिँ फर्म भर्नुभएको थियो कि, तर म जान भ्याइनँ, मैले पैसा पनि तिरिसकेँ, तिमी भए पनि जाऊ, अब एक्स्ट्रा एक्टिभिटिज हुन्छ भनेर भन्नुभयो। त्यही भएर मात्रै म सिक्न गएको हो। मैले बच्चैदेखि म्युजिक सिकेको भन्ने चाहिँ होइन, मैले धेरै ठुलो भएपछि पछि मात्रै सिकेको हो, त्यस्तै 10-12 वर्ष भयो।
यो सङ्गीतमा तपाईँ बाई मिस्टेकली भन्नुभयो होइन, आइसकेपछि एकपछि अर्को गर्दै मेलोडी क्विनसम्म पनि पुग्नुभयो।
हजुर।
यो दौरानमा सुरुमा तपाईँले जे होस् बुबाको सोखलाई पुरा गर्नलाई सङ्गीत सिक्नुभयो।
हजुर।
यो सिकिसकेपछि यसलाई निरन्तरता दिइराख्नु भएको छ। यो निरन्तरता दिने क्रममा साइन्सको विद्यार्थी कला क्षेत्रमा आउँदाखेरि कतिको अप्ठ्यारो वा कति सजिलो कस्तो भएको छ?
हजुर। त्यस्तो अप्ठ्यारो भन्ने पनि छैन, तर मैले कन्टिन्यू गर्छु, म म्युजिकलाई नै होइन आफ्नो करियर बनाउँछु अथवा म यहाँ मेलोडी क्विनसम्म हुन्छु भनेर चाहिँ मैले सोचेको थिएन।
हजुर।
जस्ट मैले सिक्नु छ भन्ने थियो अनि मैले सिकेँ होइन। मैले इक्जामहरू पनि दिँदै गएँ। अब त्यो अलाहाबाद युनिभर्सिटीबाट कलानिधिले लिने इक्जाममा पनि म पार्टिसिपेट भएँ। थर्ड इयरसम्म मैले दिएँ, फोर्थ इयरदेखि चाहिँ मैले सुरु गर्न पाएन। थर्ड इयरसम्म चाहिँ मैले क्लियर गरेँ शास्त्रीय सङ्गीतमा।
हजुर।
त्यसपछि अब बिस्तारै नेपाल भाषाको सङ्गीत क्षेत्रमा लागिरहनुभएका अग्रज व्यक्तित्वहरूसँग भेट भयो। उहाँहरूले एकपछि अर्को गर्दै गाउने मौका दिनुभयो। मैले आफैले चाहिँ म म्युजिकमै लाग्छु भनेर चाहिँ त्यसरी सोचेर चाहिँ होइन, मैले आफ्नो पढाइलाई पनि निरन्तरता दिइरहेँ। अनि यता चाहिँ एउटा हुन्छ नि आफ्नो भित्रै मनदेखि गर्न चाहेको काम होइन, त्यो पनि गर्दै जाउँ भन्ने हिसाबले त्यसै अनुसार मलाई चाहिँ अफरहरू पनि आयो। मैले गाउँदै गएँ र गाउँदै जाँदा चाहिँ पोहोर साल होइन, पोहोर साल चाहिँ सुखावती मल्टी प्रोडक्सनबाट चाहिँ सुरेन्द्र तुलाधर, निल शाक्य दाईहरूले चाहिँ एउटा एकल साँझ गरौँ न, कस्तो हुँदो रहेछ भनेर उहाँहरूले प्रस्ताव राख्नुभयो।
हजुर।
अनि मैले पहिला चाहिँ मानिरहेको थिएन होइन, म त्यस्तो एकल साँझ गर्ने खालको त्यहाँ लेभलसम्म पनि पुगिसकेको छैन भनेर मैले भनेको थिएँ। तर उहाँहरूले चाहिँ तिमीमा पोटेन्सियल छ, गरी हेरौँ होइन, कस्तो हुन्छ। उहाँहरूको लागि पनि एउटा रिस्ककै विषय भयो होइन, एउटा नयाँ गायिकालाई लिएर प्रोग्राम गर्नु अनि मेरो लागि त झन् एकदम ठुलो जिम्मेवारी नै भयो।
हजुर।
र यसरी नै प्रोग्राम चाहिँ सम्पन्न भयो। अब त्यो राम्रो नराम्रो कस्तो छ अब त्यो हेर्ने दर्शक सुन्ने श्रोताहरूमा भर पर्छ, तर हामीले चाहिँ हाम्रो तर्फबाट जति सक्छौँ त्यो चाहिँ दिएका थियौँ भन्नु पर्यो।
त्यो जुन सुखावतीले गरेको कार्यक्रमको तपाईँले नाम लिनुभयो, त्यो कार्यक्रममा धेरै सहभागीहरू थिए।
हजुर। हजुर।
त्यो कार्यक्रम 5 स्टार होटलमा भएको। त्यो कार्यक्रम पछि त्यो कार्यक्रममा सहभागीहरूबाट चाहिँ तपाईँले कस्तो प्रतिक्रिया पाउनुभयो? तपाईँले जुन प्रस्तुति गर्नुभयो होइन, त्यही कार्यक्रममा तपाईँलाई मेलोडी क्विनको उपाधि पनि दिइयो।
मैले अब हजुर, हजुर, भन्नाले त्यो प्रोग्राममा जति पनि श्रोता दर्शकहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले चाहिँ राम्रै छ भनेर चाहिँ प्रतिक्रिया दिनुभयो। अब राम्रो नराम्रो भन्ने त अब आफूले जति सक्थ्यो होइन, मैले त्यति दिएँ। हुन त त्यहाँ धेरै दिग्गज कलाकारहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि राम्रो छ, यो प्रयास गरेको चाहिँ राम्रो छ भन्नुभयो होइन। त्यसैमा चाहिँ म अलिकति खुसी पनि भएँ, जे सबैले राम्रो छ भन्नुभयो होइन। त्यो राम्रो छलाई चाहिँ अब अझै राम्रो बनाउनु पर्छ भन्ने चाहिँ मैले त्यो फिल चाहिँ त्यहाँ प्रोग्रामदेखि चाहिँ मैले गरेँ। अनि नेपाल भाषामा म्युजिक फिल्डमा लागेर पनि जस आफूले आफूमा क्षमता भए चाहिँ मान्छेहरूले यसरी आयोजकहरूले चाहिँ कार्यक्रमहरू पनि गर्नलाई पछि नहट्ने रहेछ भनेर चाहिँ मैले त्यसरी चाहिँ लिएँ।
हजुर, त्यही कार्यक्रममा सरप्राइजको घोषणा भएको थियो, सरप्राइज एल्बमको।
हजुर।
यो एल्बमको बारेमा अलिक बताइदिनुहोस्, यो एल्बममा के छ, कस्तो हुन्छ यो एल्बम?
खास चाहिँ यस्तो भयो, मलाई पनि थाहा थिएन त्यो सरप्राइज एल्बम घोषणा हुन्छ भन्ने। मलाई त लास्ट आवरसम्म पनि थाहा थिएन। मैले आफ्नो 14-15वटा जति गीत चाहिँ मैले प्र्याक्टिस गरेँ होइन। अनि मैले केही आश पनि गरेको थिएन आयोजकहरूको तर्फबाट होइन। मैले जस दिनु छ मलाई त्यति थाहा थियो, बाँकी उहाँहरूले के गर्नुहुन्छ त्यो चाहिँ मैले दिमागमा पनि राखिनँ र मेरो आफ्नो मेहनत चाहिँ मैले गरेँ। सो मलाई थाहा पनि थिएन कि त्यो लास्टमा चाहिँ उहाँहरूले स्टेजमा बोलाइसकेपछि सबै परिवार, मेरो परिवारलाई पनि बोलाउनु भयो। अनि सरप्राइज अब चाहिँ एल्बम हामीले चाहिँ बनाइदिने भनेर उहाँहरूले घोषणा गर्नुभयो।
हजुर।
त्यो बेला म आफै पनि सरप्राइज भएको थिएँ, मलाई थाहा थिएन, लास्ट टाइम लास्ट मिनटसम्म पनि थाहा थिएन मलाई।
हजुर।
अब त्यो उहाँहरूले घोषणा गर्नुभयो, त्यही अनुसार चाहिँ अब हामीले चाहिँ मेहनत गऱ्यौँ होइन। यसमा अब 6वटा गीतहरू रहनेछ,
हजुर।
दुईवटा चाहिँ डुएट भयो। डुएटमा चाहिँ उदित नारायण झासँग र हाम्रो यमन श्रेष्ठ दाईसँग छ, अनि बाँकी चाहिँ सिङ्गल नै हो। अब 6वटा छ, अब पुस 10 गते लन्च हुँदैछ होइन।
हजुर।
अझै पनि चाहिँ डर चाहिँ लागिरहेछ, किनभने अब लन्च भइसकेपछि चाहिँ मान्छेहरूले फेरि कस्तो प्रतिक्रिया दिने हो, राम्रो नराम्रो दुवै प्रतिक्रिया आउँछ, त्यसलाई चाहिँ अब आत्मसात गर्ने त्यो क्षमता चाहिँ बनाइरहेको छु मनमा।
हजुर, भर्खरै भन्नुभयो उदित नारायणजीसँग पनि तपाईँले गीत गाउनुभयो होइन, उहाँ आफै पनि मेलोडी किङको नामले चिनिनुहुन्छ।
हजुर। हजुर।
मेलोडी किङसँग मेलोडी क्विनले गीत गाउँदाखेरिको अवस्था क्षणको बारेमा अलिकति बताइदिनु न।
अब उहाँ भनेको त अब धेरै इन्टरनेसनल्ली नै चर्चित व्यक्तित्व हुनुभयो होइन, कलाकार। अनि मैले चाहिँ अब उहाँसँग गाउँछु भनेर मलाई चाहिँ थाहा थिएन। मैले चाहिँ आफ्नो पार्ट चाहिँ मैले अब काठमाडौँमै रेकर्ड गरेको हो।
हजुर।
त्यसपछि त्यसमा मेल भोइस चाहिँ कसको हुन्छ भनेर मलाई अझै पनि सरप्राइजमै राख्नुभयो होइन। पछि मात्रै उहाँहरूले भन्नुभयो कि उदित नारायणजीसँग डेट लिइसकेपछि चाहिँ हामीले यो गीत चाहिँ उदित नारायणसँग डुएट बनाउँदैछौँ भन्दा, अनि त्यसमाथि सरप्राइजमाथि झन् म चाहिँ सरप्राइज भएँ क्या।
हजुर। हजुर।
त्यो मलाई पहिला थाहा थिएन। मैले आफ्नो भागको रेकर्डिङ चाहिँ गरिसकेको थिएँ, मेल भोकल चाहिँ कसलाई राख्ने भनेर चाहिँ उहाँहरू खोज्दै हुनुहुन्थ्यो, त्यति चाहिँ मलाई थाहा थियो। बाँकी चाहिँ मलाई उहाँहरूले उदित नारायणसँगै उदित नारायणकै भोइस लिने हो भनेर चाहिँ थाहा थियो।
हजुर। यस यमनजीसँग पनि तपाईँले गाउनुभएको छ होइन यो एल्बममा, यमनजीसँग गाउँदाखेरिको अनुभव चाहिँ कस्तो छ?
हजुर। यमन दाईसँग चाहिँ मैले पहिला पनि दुई तिनवटा जिङ्गलहरू गाइसकेका थिएँ होइन। अनि उहाँ चाहिँ अब एकदम जति मान्छेहरूले होइन अब कमेडी, उहाँ मदन कृष्ण श्रेष्ठज्यूलाई चाहिँ कमेडी किङ होइन, किङ भन्नुहुन्छ। अनि त्यस्तै स्वभाव चाहिँ अब उहाँमा पनि छ, उहाँ पनि। तर हामी काम गर्दा चाहिँ त्यसरी एकदमै त्यो हुन्छ नि हँसी मजाक चाहिँ होइन, आफ्नो काममा चाहिँ हामी त्यो हुन्छ नि रेकर्डिङहरूमा चाहिँ हामी त्यस्तो हाँ हुँ गर्ने त्यस्तो चाहिँ छैन है।
हजुर।
अनि हामी चाहिँ आफ्नो आफ्नो काम चाहिँ सिरियसली लिन्छौँ। उहाँसँग पहिला पनि दुई तिनवटा जिङ्गल गरिसकेका भएर चाहिँ त्यति अप्ठ्यारो चाहिँ लागेन, तर त्यो म्युजिक कम्पोज चाहिँ उहाँकै थियो।
हजुर।
अनि त्यही भएर उहाँसँगै अलिकति सिकेर होइन गरेको हो। अनि त्यो रेकर्डिङ गर्दा चाहिँ रमाइलो के थियो भने मदन कृष्ण श्रेष्ठ सर पनि हुनुहुन्थ्यो, उहाँले पनि अलिकति त्यो आइडियाजहरू दिने होइन, त्यो चाहिँ गर्नुभयो, रमाइलो भएको थियो।
हजुर, सरप्राइज एल्बमको हामी कुरा गर्दैछौँ, यसमा 6वटा गीत छ तपाईँले भन्नुभयो।
हजुर।
यो एल्बममा भएका गीतहरूमध्ये तपाईँलाई मनपर्ने गीत चाहिँ के थियो?
अब एल्बममा मनपर्ने गीत भन्दा पनि आफूले गाएको सबै गीतहरू प्यारो लाग्छ होइन। आफूले सक्दो त्यसमा मेहनत गरेर त्यसमा कति फिलिङ्स दिन सकिन्छ, हुन त नपुगेको पनि हुनसक्छ, तर आफूले सक्दो प्रयास चाहिँ गरेको हो। एल्बम बाहेक पनि अरू गीतहरू पनि प्यारो लाग्छ, तर यो एल्बममा चाहिँ मलाई विशेष गरी चाहिँ अब यो एल्बममा गीत चाहिँ सुरेन्द्र तुलाधर दाइले लेख्नु भएको होइन। अनि चारवटा गीतमा चाहिँ सङ्गीत नील शाक्य दाइले, अनि एउटामा सुरेन्द्र तुलाधर दाई आफैले गर्नुभएको छ, अनि अर्को एउटा चाहिँ यमन श्रेष्ठ दाइले गर्नुभएको छ। अनि यसमा एरेन्ज चाहिँ विशेष गरी जीवित दाई होइन, जीवित जल्मी, अनि हाम्रो भूपेन्द्र बज्राचार्य दाईहरूले गर्नुभएको छ, हरिशरण सायमी दाई, त्यस्तै सुरेन्द्र श्रेष्ठ दाई, अनि हाम्रो बुद्ध सायमी दाई, उहाँहरूको स्टुडियोमा चाहिँ हामीले रेकर्ड गरेका हो। यसमा भएको एउटा गीतमध्ये चाहिँ अब म सानो टुक्रा चाहिँ सुनाउन चाहन्छु होइन। यो चाहिँ सुरेन्द्र दाईले कस्तो सेन्समा लेख्नु भएको, मलाई ब्रिफिङ गर्दा चाहिँ कोही पनि मान्छे मर्दा चाहिँ दुखी हुनु हुँदैन अरे के होइन।
हजुर।
मर्नु भनेको पनि एउटा यात्रा हो होइन, जात्रा हो। त्यसलाई चाहिँ नराम्रो रूपमा लिनु हुँदैन, त्यसलाई पनि राम्रो रूपमा लिएर चाहिँ हामीले राम्रोसँग बिदाई गर्नुपर्छ भन्ने सेन्समा उहाँले एउटा गीत लेख्नु भएको छ। म त्यही थोरै सुनाउन चाहन्छु है।
हजुर।
जिन्दगी धैगु छु ख छनु तोता वनी मानी, मा अबु जुइमा चाहे दाजु किजा तताकी सकसित तोता वनी मानी, जिन्दगी धैगु छु ख। धन्यवाद।
सरप्राइज भन्दाखेरि सरप्राइज तपाईँको लागि पनि सरप्राइजको पोका भयो।
हजुर, मेरो लागि पनि दुई तिनचोटि चाहिँ यो सरप्राइज नै भयो होइन। अब अरूले चाहिँ कहिले रिलिज हुन्छ भनेर चाहिँ सोधिराख्नुहुन्थ्यो, तर अब चाहिँ फाइनल्ली हाम्रो सबै गीत तयार भयो, अब चाहिँ रिलिज हुँदैछ पुस 10 गते, अब यही हप्ता।
हजुर हजुर, यो सरप्राइजबाट जुन श्रोताहरूले चाहिँ के अपेक्षा गर्दाखेरि चाहिँ ठिक होला, तपाईँले कतिसम्म चाहिँ दिनुभएको छ जस्तो लाग्छ?
यो सरप्राइज एल्बममा चाहिँ हामीले रोमान्टिक सङहरू पनि राखेका छौँ होइन, अलिकति फास्ट बिटिङ नम्बर्सहरू पनि छ, अनि अलिकति जिन्दगी होइन, आफ्नो जीवनसँग सम्बन्धित दर्शनको कुराहरू समेटेको गीतहरू पनि छ यसमा। समग्र रूपमा चाहिँ अब मैले आफैले अनुभव गर्दा, आफैले गाउँदा होइन, अनुभव गर्दा चाहिँ समग्र रूपमा भेराइटी चाहिँ छ। अब श्रोताहरूले कसरी लिनुहुन्छ त्यो चाहिँ अब पुस 10 गतेपछि नै थाहा हुन्छ।
पुस 10 गतेको कार्यक्रमको बारेमा पनि अलिकति प्रकाश पारिदिनु। 10 गते चाहिँ कसरी कार्यक्रम हुँदैछ, त्यहाँ के के हुन्छ?
हजुर, 10 गते चाहिँ यस्तो हो, अब सुखावती मल्टी प्रोडक्सन उहाँहरूको प्रोडक्सन हाउस छ होइन, उहाँहरूले चाहिँ दुईवटा प्रोजेक्ट चाहिँ त्यहाँ लन्च गर्न लागेको हो।
हजुर
एउटा चाहिँ अब मैले स्वर दिएको सरप्राइज एल्बम भयो, अनि अर्को चाहिँ उहाँहरूले एउटा नयाँ मुभी, नयाँ नेपाल भाषाको मुभी पनि उहाँहरूले त्यहीँबाट लन्च गर्ने होइन सोच्नु भएको छ, छङ्गु जिगु माया रत्न भनेर, त्यो सङ पनि हो।
हजुर
अनि उहाँहरूले अब त्यसरी दुईवटा प्रोजेक्ट एकैचोटि लन्च गर्न लाग्नु भएको छ, तर दुवै चाहिँ इन्टर रिलेटेड नै हो।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अन्तमा यो हाम्रो किलागत टिभी हेरिरहनु हुने र मेरो साप्ताहिकका पाठकहरूलाई तपाईँको केही सन्देश छ भने त्यो राखिदिन अनुरोध गर्दछु।
अब किलागत टिभी अनि मेरो साप्ताहिक पढ्नुहुने होइन, किलागत टिभी हेर्नुहुने सम्पूर्ण दर्शक र पाठकहरूलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि तपाईँलाई पनि र हाम्रो क्यामेरा पर्सन दाईलाई पनि धेरै धेरै धन्यवाद है। तपाईँहरूले मेरो कुरा चाहिँ राख्नलाई मौका दिनुभयो। हामी यसरी नै रिलेट भइराखौँ। अनि पछि अब पुस 10 गतेको रिलिज पछि अब मेरो एल्बमलाई चाहिँ कसरी लिनुहुन्छ त्यो चाहिँ कृपया प्रतिक्रियाहरू दिनुहोला। तपाईँहरूको मिडिया मार्फत होस् वा अन्य मिडिया मार्फत होस् वा व्यक्तिगत चिन्नुहुने साथीहरूले, श्रोताहरूले चाहिँ मलाई व्यक्तिगत रूपमा पनि भन्न सक्नुहुनेछ। कमी कमजोरी त हुन भइहाल्छ त्यो अवश्य पनि, तर त्यो कमी कमजोरी कहाँनिर छ भनेर चाहिँ दर्शाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मेलोडी क्विन दिपा महर्जन, उहाँको सरप्राइज एल्बम यही पुस 10 गते लन्च हुँदैछ। त्यो एल्बम यहाँहरूले पनि हेरिदिनु होला। आजको लागि भने कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार, धन्यवाद।